ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिलेबाट लागू भएको हो? सबैभन्दा सुरुमा लागू भएको मिति स्थानीय सरकार सञ्चालन ऐन 2074 असोज 29 गते लागू भएको हो। यसमा चाहिँ 100% उत्तर ठिक छ। अब त्यही अघि केही स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? यो जति पनि ऐन बनाउनको लागि भनेर हामीले संसद चुनेर पठाएको। संसदको काम ऐन बनाउने हो। ऐन जुनसुकै ऐन होस् हैन, ऐन भन्दा बित्तिकै त्यो संसदबाट मात्रै चाहिँ बन्छ भनेपछि नेपालको संसद कुन हो? स्थानीय सरकार सञ्चालन ऐन व्यवस्थापिका संसद। संसदलाई हामीले व्यवस्थापिका संसद भनिन्छ। भनेपछि 100% के हुने भयो? व्यवस्थापिका संसदले बनाएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका र नगरपालिकालाई कुन अधिकार प्रदान गरेको? कुन अधिकार प्रदान गरेको छैन? कुन अधिकार दिएको छैन गाउँपालिका र नगरपालिकालाई? यिनी मध्ये विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने काम गाउँपालिकाका स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत 23वटा अधिकार हैन, त्यसमध्ये यो हो नै, यो पाठ्य सामग्री वितरण हो नै, सिकाइ उपलब्धि परीक्षण हो नै, यो बाल उद्यानको व्यवस्था भनेको यो वडा समितिको हो, वडा समितिको काम हो। यसमा चाहिँ हाम्रो होइन भनेको छ भनेपछि चाहिँ कुन छैन भन्दा बाल उद्यानको व्यवस्था यो चाहिँ गाउँपालिकाको नभएर वडाको पनि छुट्याउनु पर्छ। ल हेर्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्छ? कसको अधिकार हो? आधारभूत तहको परीक्षा सञ्चालन गर्ने, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्छ? अब वडा समिति हो, गाउँपालिका र नगरपालिका हो कि स्थानीय शिक्षा अधिकृत हो कि वडा अध्यक्ष हो? गाउँपालिका तथा नगरपालिकाको अधिकारभित्र यो परीक्षा चाहिँ अहिले। ल प्रश्न नम्बर 5 तर्फ हामी अगाडि बढियो। कडै कडै आउँछ ढिलो आएपछि त हो। ल प्रश्न नम्बर 5, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्छ? वडाभित्र खेलकुद र पूर्वाधारको विकास गर्ने स्थानीय सरकार सञ्चालन ऐन र शिक्षकको बढुवा सम्बन्धी व्यवस्थाबाट छन् है प्रश्न। यो दुईटा प्रश्न यहाँबाट आजकोबाट दुईटा प्रश्न चाहिँ आउने सम्भावना बोकेको। अब एउटा यही स्थानीय सरकार, एउटा बढुवाबाट शिक्षा सेवा आयोग नियमावलीको हालिहाल्छ, हेरिन्छ है। ल हेर्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा गाउँपालिका र नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? ल हेर्नुहोस्, कति दफामा व्यवस्था गरेको छ स्थानीय सरकार सञ्चालन ऐनले? 11 को 2 ज, 11 को 2 ज। ल प्रश्न नम्बर 7 तर्फ हामी अगाडि बढियो। स्थानीय सरकार सञ्चालन ऐन 2074, प्रश्न राम्ररी बुझ्नु होला है। हो र उमेशजी, ल अर्को मिलाउनु पर्छ। 2074 अनुसार स्थानीय मौलिकता झल्किने, यो प्रश्न बुझ्नु होला है, स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण र सम्वर्धन गर्ने कार्य कसको हो? स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय मौलिकता झल्किने आफ्ना संस्कृति रीतिरिवाजलाई संरक्षण गर्ने र सम्वर्धन गर्ने कसको काम होला? यो कसको काम होला? स्थानीय मौलिकता झल्किने खालका सानातिना कुराहरू झल्किने भनेको गाउँ गाउँमा भएका आफ्ना मौलिकता, विभिन्न जाति अनुसारका संस्कृतिहरू, आफ्ना रीतिरिवाज, तिनलाई पनि बचाउनु पर्छ भन्ने कुरा चाहिँ कसले गर्छ होला? हो, यो चाहिँ अलिकति चाहिँ तपाईँहरूको त्यो ठ्याक्कै वडा समितिलाई तोकेको कामभन्दा अलिक थोरै फरक हो, तर चाहिँ यो सिधै गाउँपालिका यस्तो सबैका गाउँ गाउँमा गाउँपालिका पुग्न सक्दैन, त्यही गाउँपालिका पुग्न नसक्ने भएर वडालाई जिम्मा दिएर वडा त सक्छ नि। हो, त्यसकारण यो प्रश्न चाहिँ वडा हो, वडा समिति स्थानीय तहका कला संस्कृति त्यो चालको चाहिँ संरक्षण सम्वर्धन गर्ने काम भए मात्रै चाहिँ पालिकातिर जान्थ्यो होइन। हो, स्थानीय स्तरको शैक्षिक ज्ञान सिप प्रविधिलाई चाहिँ, शैक्षिक ज्ञान सिप प्रविधिलाई स्थानीय तहको अधिकार भनेर हिजै हामीले पढिसकेका छौँ। यो चाहिँ स्थानीय तहमा गाउँ गाउँमा हुने कला संस्कृति संरक्षणलाई जगाइराख है भन्ने चाहिँ काम चाहिँ यो वडाले गर्नुपर्छ। अनौपचारिक शिक्षा केन्द्र ल हेर्नुहोस् को सञ्चालन व्यवस्थापन गर्ने काम कसको? अनौपचारिक शिक्षा, शिशु स्याहार अनि प्रारम्भिक बाल शिक्षा वडा समितिको भनेर पढेको के हो? अनौपचारिक शिक्षा, आशा बहिनी ती जे जे पढिन्छ होइन। ल प्रश्न नम्बर 9 यस प्रकार छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले माध्यमिक शिक्षा सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? हो, सञ्चालन व्यवस्थापन सबै चाहिँ गर्ने काम वडाको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले माध्यमिक शिक्षा सम्बन्धमा, माध्यमिक तहको शिक्षा सम्बन्धमा के भनेको छ? माध्यमिक तहको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने, अनि माध्यमिक तहको परीक्षा सञ्चालन गर्ने, माध्यमिक तहको शिक्षक व्यवस्थापन गर्ने, निशुल्क माध्यमिक शिक्षाको सुनिश्चितता गर्ने। के होला यो चाहिँ? माध्यमिक तहको परीक्षा चलाउने काम कसको हो? प्रदेशको हो नि त। प्रदेशको भएपछि त यो सञ्चालन त कहाँ हुन्छ? अब चाहिँ नि उसको काम मात्रै के हो भन्दा समन्वय गर्ने, 10 कोलाई चाहिँ प्रदेशसित समन्वय गर्ने, कि समन्वय नियमन गर्ने, तर परीक्षा चलाउने काम प्रदेशमा जान्छ। अनि शिक्षकको व्यवस्थापन यो पर्दै परेन, यो चाहिँ परेन भनेपछि हामीलाई चाहिएको के हो? माध्यमिक तहका सम्बन्धमा भनेछ, माध्यमिक तहको समन्वय गर्ने मात्रै हो। पालिकाको काम भनेको समन्वय गर्ने अनि परीक्षा चाहिँ। ल हेर्नुहोस् है, तल दिएको मध्ये कुन परिस्थितिमा व्यक्तिलाई अध्यापन अनुमति पत्र लिनका लागि उम्मेद्वार बन्न दिइँदैन? लाइसेन्स लिन उम्मेद्वार बन्न नपाउने, नेपाली नागरिक भए त पाइयो होइन, अनि 18 वर्ष उमेर नपुगेको, त्यो अन्त जानै परेन। 18 वर्ष नपुगिकन त, 18 वर्ष नपुगेकोलाई त लाइसेन्स दिइँदैन कुनै पनि सरकारी जागिरमा प्रवेश गर्नको लागि पनि। यो त अयोग्य नठहरिएपछि त पाइयो नि, यहाँ ठहरिएको भने भए पाइन्थेन, नठहरिएपछि पाइयो, तालिम लिएको त नलिएको भने भए पो नपाइने होइन। अब यसबाट आउने जो यस्तै हो, यो चाहिँ जति घुमाए पनि त्यहाँभन्दा घुमाउनै मिल्दैन। दुर्गम क्षेत्रमा अध्यापन गराउनका लागि कुन कुन विषयका शिक्षकले तालिम नभए पनि अस्थायी अनुमति, यो उल्लेख गरिएको कुन कुन प्रश्न पुरै आएको छ। अस्थायी अध्यापन, अस्थायी लाइसेन्स दिने व्यवस्था दुर्गम क्षेत्रमा पढाउनको लागि स्थायी भएन भने अस्थायी लाइसेन्स दिन्छ। कुन कुन विषयमा, कुन कुन विषयमा पढाउनको लागि होला? दुर्गम क्षेत्रमा चाहिँ स्थायी लाइसेन्स नभए अस्थायी लाइसेन्स दिने गरिन्छ दुर्गम क्षेत्रमा है। दुर्गम क्षेत्रमा अध्यापन गराउनका लागि कुन कुन विषयमा अस्थायी लाइसेन्स दिने व्यवस्था छ? हो, अब तपाईँको यहाँ त नयाँ प्रश्न भए पनि तपाईँले अटोमेटिक मिलाउनु पर्छ। किन भन्नु न, हाम्रो चाहिँ मेन सब्जेक्ट भनेका के हुन्? तीनवटा हुन्, अङ्ग्रेजी, गणित, विज्ञान। अङ्ग्रेजी, गणित, विज्ञान यिनी भनेका हाम्रा हजुरबा हुन्। हजुरबा भएसम्म बा खोज्ने कुरो भएन। यहाँ नेपाली होइन, नेपाली भनेको छ, यहाँ नेपाली सामाजिक भनौँ भनेपछि यो हजुरबाहरूलाई चाहिँ पढाउनको लागि धेरै जसो चाहिँ ट्युसन पढ्नेदेखि लिएर सबै चाहिँ शिक्षक कम अभाव हुने भनेकै यही गणित, विज्ञान, अङ्ग्रेजीका हुन् होइन। तपाईँ जति पनि विज्ञापन खोल्नु देख्नुहुन्छ खालि नै शिक्षकको देख्नुहुन्छ भनेपछि त नपढिकन पनि मिल्ने कुरातिर यहाँ आयो। दुर्गम क्षेत्रमा के रहेछ? नेपाली, गणित र विज्ञान। ब्याक टु ब्याक रिनाजी मिलिरहेछ, मिल्नुपर्छ। ल, यो प्रश्नले तपाईँलाई झुक्क्याउँछ है, नझुक्किनु होला। अन्तर्वार्ताका लागि छनौट भएको उम्मेद्वारले शैक्षिक योग्यता बापत बढीमा कति अङ्क पाउने व्यवस्था छ? यहाँ तपाईँलाई चाहिँ केही तोको, यहाँ के भनौँ, उम्मेद्वारले अन्तर्वार्तामा कति अङ्क पाउँछ? अन्तर्वार्तामा सिधै 5 अङ्क पाउँछ, सिधै 5 अङ्क पाउँछ नि त तपाईँको अन्तर्वार्ता बापत। कसरी 3 भन्ने? अन्तर्वार्ता 3 न्यूनतम शैक्षिक योग्यता, न्यूनतम 3 प्रथम द्वितीयको, अनि माथिल्लो पनि त जोड्न पर्यो के, हामीलाई यहाँ न्यूनतम र माथिल्लो भनेर छुट्याएको छैन त, माथिल्लो 2 गरेर 5 अङ्क यसरी हुन पर्यो। यहाँ बढीमा भनेको छ अझै प्रश्नले, बढीमा 5 अङ्कसम्म पाउँछ भनेपछि त यहाँ हामीलाई चाहिँ न्यूनतम शैक्षिक योग्यता बापत बढीमा कति भने भए पार 3 भन्न पर्थ्यो। न्यूनतम शैक्षिक योग्यता भनेर यहाँ कहीँ भनौँ भनेन, सिधै अन्तर्वार्तामा छनौट भएकाले 5 अङ्क चाहिँ कार्यरत बापत पाउने हो, 5 अङ्क कार्यरत बापत पाउने हो, 5 अङ्क शैक्षिक योग्यताबाट पाउने हो, बाँकी रहेको 15 अङ्क चाहिँ के हुने हो? अन्तर्वार्ता हुने हो। ल हेर्नुहोस् है, तलको एक मात्र अवस्थामा शिक्षक बढुवा हुन सक्छ। तलको कुन एक मात्र अवस्थामा? निलम्बन भएको अवस्थामा शिक्षक निलम्बन भएको अवधिभर, बढुवा रोक्का गरिएको अवस्थामा रोक्का भएको अवधिभर, तल्लो पदमा घटुवा गरेको घटुवा भएको मितिले 2 वर्षसम्म कुनै किसिमको अयोग्य नठहरिएको स्थायी शिक्षक। ल हो, यसरी के बुझ्न पर्यो? निलम्बन भएको अवस्थामा बढुवा हुन सक्दैन हैन, बढुवा हुन सक्छ भनेछ हामीलाई, यो चाहिँ इन्टु भयो। बढुवा रोक्का गरेपछि त रोक्का भएका बेला बढुवा हुने कुरै भएन, सो त आफै शब्द रोक्का भयो। तल्लो पदमा घटुवा भयो भने त्यसले 2 वर्षसम्म बढुवा हुन पाइँदैन, त्यो आफै भयो। भनेपछि कुनै किसिमको अयोग्य नठहरिएको, अयोग्य छैन, अयोग्य ठहरिए छैन, त्यो स्थायी शिक्षक हो, त्यो बढुवा नभएर को हुने? लक गरिदियो। ल आँखा चिम गरेर डीमा चाहिँ लक गरिदियो है। हो, अब कुनै किसिमको अयोग्य ठहरिए छैन भनेको मजाले पढाइरहेछ भनेपछि बढुवा त्यही हुन पर्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम कुन हो? वडा समितिको काम, ल वडा समितिको काम है, वडा समितिको काम कुन हो? अब मातृभाषामा शिक्षा दिने र विद्यालयको अनुमति खोल्ने हो कि होइन, पाठ्य सामग्री वितरण गर्ने हो कि, शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने हो कि, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्था गर्ने हो वडा समितिले? ल धेरै साथीले चाहिँ सीमा लक गर्नुहोस् भन्नुभएको छ। शीतलाजी तपाईँले मात्रै बिराउनु भयो, अरू सब साथीहरूको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि अघिको अनौपचारिक शिशु। ओके, अब स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्छ? वडा समितिको विकास कार्य दुईवटा कार्य पढेको, विकास कार्य र सिफारिस कार्य। अब यहाँ विकास कार्यमा कुन पर्छ, सिफारिसमा कुन पर्छ, विकासमा कुन पर्छ भन्ने कुरा। आधारभूत विद्यालय खोल्ने अनुमति भनेको त सिफारिस हो नि त। अब यो चाहिँ खोल्ने चाहिँ कहाँ अनुमतिका लागि सिफारिस गर्छ यसले, यो सिफारिसभित्र परेको। विद्यालय कक्षा थप्ने, कक्षा थपको चाहिँ अनुमति भइहाल्यो, यो पनि सिफारिस भयो। हो, विकास भनेको त अनौपचारिक शिक्षा चाहिँ चलाउने, कार्यक्रम सञ्चालन र व्यवस्थापन गर्ने, यो सिधै विकास कार्य हो। सिफारिसमा तिनवटा मात्रै सिफारिस भनेको होइन। अनि आधारभूत विद्यालय खोल्ने, कक्षा थप गर्ने र ठाउँ सारी गर्ने। ल 100% चाहिँ मिलाउनु भएको छ। ल नेक्स्ट क्वेसनमा जाऊँ है। ल यहाँ आइहाल्यो। ल हेर्नुहोस् है, भर्खरै फेरि आयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बाल मैत्री बनाउने कार्य वडा समितिको कुन कार्य अन्तर्गत पर्छ? ल ओके, धेरै साथीहरूले चाहिँ फेसबुक सेयर गरिरहनु भएको छ। पवित्राजी एकदम तपाईँलाई मैले स्क्रिनमा देखाएको नम्बरमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9801784810। वडा समितिको कुन कार्य वडालाई बाल मैत्री बनाउने कार्य के हो? यो त 100% विकास कार्य हो एकदमै। सिफारिसमा तिनवटा पर्छन्, अरू सबै विकास हो। तपाईँलाई सम्झिन सजिलो छ कि सिफारिसमा तिनवटा, आधारभूत विद्यालय खोल्न दिने अनि कक्षा थप गर्न दिने र ठाउँ सारी, तिनवटा सिफारिस हो, अरू सबै विकास हो भन्ने कुरा सम्झिन पर्यो। विद्यमान कानुन अनुसार ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुगमन, नियमन, सञ्चालन कसले गर्छ? हो, यो चाहिँ सिधै स्थानीय तह, गाउँपालिका, नगरपालिका होइन, गाउँपालिका नगरपालिका ट्युसन कोचिङ सेन्टर चाहिँ चलाउँछ भने त्यसको अनुमति लिने। ल प्रश्न नम्बर 18 मा हामी अगाडि बढियो फेरि। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? अब के हो? मातृभाषामा शिक्षा दिने हो, काबिएका विद्यालय बन्द गर्नेको सम्पत्ति व्यवस्थापन हो, विद्यालय व्यवस्थापन समिति गठन गर्ने हो भनेपछि त के भयो? सिधै 100%। ल हो, के होला? यदि कुन पदका लागि विज्ञापन भएको सो पदका लागि उपयुक्त उम्मेद्वार उपलब्ध नभएमा, अहिले चाहिँ आरक्षण पद के समावेशीमा महिला चाहिँ नि भने मागे जति पास भएन, अथवा चाहिँ नि जनजाति भने जति पास भएन, दलित भने जति पास भएन, अपाङ्ग पिछडिएको क्षेत्र भने जति पास भएन भने त्यो बाँकी रहेको कोटामा के हुन्छ? अब यस्तो अवस्था भयो भने, यस्तो अवस्थामा के हुन्छ भने यो चाहिँ त्यो वर्ष कोटा यत्तिकै रहन्छ, अर्को वर्ष फेरि त्यही कोटा आरक्षणमा खुल्छ। ल सुन्नुहोस् है, यो कुरो बुझ्नुहोस्। यदि कोटा चाहिँ पुरा भएन भने त्यो चाहिँ अहिले खुल्लामा आउन्न, यसै वर्ष खुल्ला आउन्न, अर्को वर्ष पनि आरक्षणबाट खुल्छ। आरक्षणबाट खुल्दा पनि पदपूर्ति हुन सकेन भने अर्को वर्ष समावेशी खुल्लामा जान्छ अर्को वर्ष। ल हेर्नुहोस्, अप्सन बी के रहेछ कुरो बुझ्नुभयो? तपाईँ समावेशीको कोटा यदि यो वर्ष चाहिँ पुरा भएन भने त्यो यो खुल्लामा जान्न, समावेशीमै रहन्छ, अर्को वर्ष समावेशीमा। त्यही भएर तपाईँले देख्नुभयो होला कुनै कुनै खुल्ला 5वटा खुल्दाखेरि महिला चाहिँ 33वटा खुलेको देख्नु भएको छ नि। 55 र 30% हुँदाखेरि त यो चाहिँ यस्तो किन भयो भन्दाखेरि यही यिनी समावेशीका यहाँ थप्पे जम्मै 30वटा खुल्ला खुल्ला 36वटा आरक्षण। आरक्षण भनेको त तपाईँको चाहिँ महिला, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रलाई छुट्याइएको पद आरक्षण भनेपछि अर्को वर्ष चाहिँ विज्ञापनमा खुल्ने रहेछ। अर्को वर्ष पनि पहिला आरक्षणमै खुल्ने रहेछ, फेरि पनि पुरा भएन भने त्यही वर्ष खुल्ला जाने रहेछ। अहिलेकोमा पोहोरका कोटा अहिले बल्ल खुल्लामा, आरक्षणबाट पास नभएका खुल्लामा गइरहेछन् है। सफल उम्मेद्वारको सूची प्रकाशन गरिँदा 5 जनासम्म रिक्त पद सङ्ख्या भएको अवस्थामा कुन अनुपातमा थप सङ्ख्यामा लिखित नतिजाको प्रकाशन गर्नुपर्छ? ल, 2 जना, 3 जना, 4 जना, 6 जना, 1देखि 5 जनासम्म छ भने 2 जना थप, अनि 6देखि 10 जनासम्म छ भने 3 जना थप भनेर पढेको हो कि होइन? ल, 1 2 3 21 41 भन्दा माथि कति? 20%, जम्मा कोटाको 20% भनेको हो कि होइन? हो, भनेपछि हामीलाई 5 जनासम्म भनेपछि त कुन क्याटेगोरीमा पर्यो? 2 जना क्याटेगोरिजमा पर्यो, 100% ए। शिक्षक पदको अन्तर्वार्ता अङ्क दिँदा कुनै उम्मेद्वारलाई स्पष्टीकरण नखुलाई न्यूनतम र अधिकतम कति अङ्क दिन सकिने व्यवस्था छ? हेर्नुहोस् है, प्रश्न नम्बर 21 को कति अङ्कसम्म दिन स्पष्टीकरण कारण नखुलाइकन न्यूनतम र अधिकतम? एकदमै अन्तर्वार्ताको 15 अङ्कमा अब हामी चाहिँ 5 उस बापत बाँकी रह्यो 15 अङ्क। 15 अङ्कमा 70 भन्दा माथि र 35 भन्दा तल दिन पर्यो भने कारण खुलाउन पर्ने रहेछ। यसको बिचमा दिँदा कारण खुलाउन परेन, नम्बर दिन पाइयो, तर कारण खुलाएर स्पष्ट कारणसहित स्पष्ट जवाबसहित बल्ल चाहिँ नि यो 70% भन्दा माथि भनेको 10.5 भन्दा माथि र 5.25 भन्दा तल, रिस उठ्यो भनेर 5.25 भन्दा तल दिन पनि पाइएन, दिनै पर्यो भने कारण खुलाउनु पर्यो। शिक्षक पदमा बढुवाको निम्ति सम्भाव्य उम्मेद्वार बन्न सक्ने अवस्था कुन हो? ल, 22 को चाहिँ मिलाउनु पर्छ है, अलिकति चाहिँ नि बन्न सक्ने अवस्था। बढुवा हुने श्रेणीभन्दा मुनिको श्रेणीमा कम्तीमा 5 शैक्षिक सत्र स्थायी सेवा गरेको, बढुवा हुने श्रेणीभन्दा मुनिको श्रेणीमा कम्तीमा 5 वर्ष स्थायी सेवा गरेको, तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म, तलब वृद्धि ग्रेड रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म। कुन अवस्थामा बढुवा हुने भनेको अब द्वितीय र प्रथम हो। बढुवा हुने भन्दा मुनिको श्रेणी भनेको अब द्वितीय हुने हो भने त्योभन्दा मुनि के हुन्छ? द्वितीय हो भने त्योभन्दा मुनि चाहिँ तृतीय हुन्छ होइन? अथवा चाहिँ योभन्दा माथि हो भने प्रथम हो भने त्यसको मुनि द्वितीय भएको पनि 5 शैक्षिक सत्र, 5 वर्ष र शैक्षिक सत्र फरक कुरा हो भनेको थियौँ। 5 शैक्षिक सत्रसम्म के हुन पर्यो? हो, स्थायी सेवा गरेको बल्ल चाहिँ यो उम्मेद्वार हुन पाइन्छ। अप्सन ए सबै साथीहरूले चाहिँ राइट मिलाउनु भएको छ, धन्यवाद छ। ल, शिक्षक पदका लागि अन्तर्वार्ता कम्तीमा कति सदस्य रहन्छ? अन्तर्वार्तामा कम्तीमा कति सदस्य रहन्छ? शिक्षक सेवाको तपाईँ पास भएर अन्तर्वार्ता दिने जाँदाखेरि कतिजना हुने? यो त 100% उत्तर 3 जना, 3 जना हुन्छन् अन्तर्वार्ता टोलीमा। कति? 3 जना। ल, लक गरियो। ल, 24 मा जाऊँ। ल हेर्नुहोस् है, 24 को शिक्षक पदको बढुवाका आधारमध्ये कार्य सम्पादन बापत छुट्याइएको अङ्कको विभाजनको ठिक विकल्प छान्नुहोस्। ल हेर्नुहोस् है, अङ्क स्थायी नियुक्ति भई कार्य गरे बापत प्रत्येक वर्षको 2.5 अङ्क, यो ठिक हो कि होइन? अस्थायी नियुक्ति भई काम गरे बापत 1.25 अङ्क पाइन्छ, यो ठिक हो कि होइन? महिला, दलित र अपाङ्ग भए 1 वर्ष अनुभव थप गरिन्छ, यो ठिक हो कि होइन? अनुभव वा असाधारण र बेतलबी बिदा बसेको भए प्रत्येक वर्ष 1.5 अङ्क पाइन्छ। ल, कुन ठिक छ यिनी मध्ये? हो, के हो? अब यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। महिला, दलित र अपाङ्गलाई 1 वर्ष थपिन्छ, चाँडै 1 वर्ष पहिला बढुवा हुन्छ होइन? 35 अङ्क मध्येको यो भनेपछि 1 2 3 ठिक भएको option B is the correct answer. सबैले मिलाउने प्रश्न, अन्तिम प्रश्न आजको 25 अङ्कको। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी प्रत्येक वर्ष 1 अङ्कका दरले 5 वर्षको कति अङ्क? 5 अङ्क। 5 वर्षको 5 अङ्क विशेष जिम्मेवारी।